आदरणीय दर्शकवृन्द, म सामाजिक अभियन्ता एवं सञ्चारकर्मी पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम बालेन सरकारसँग अपेक्षा केमा मैले आज नेपाली कंग्रेसका नेता रामहरि खतिवडाज्यूलाई बागमती टेलिभिजनमा निम्त्याएको छु। नमस्कार रामहरि सर।
के छ कर साहब, तपाईँलाई कर साहब भन्दा चित्त बुझ्छ कि सामाजिक अभियन्ता भन्दा?
होइन, अब कर्नेल भनेको त 26 वर्ष नेपाली सेनामा मैले देश सेवा गर्ने मौका पाएँ।
ठिक हो,
अब यहाँले मलाई बोलीचालीको भाषा सधैँ कर्साबै भन्ने गरेको कारणले गर्दा कर्साबै भनेर सम्बोधन गर्दा नै उपयुक्त हुन्छ होला।
thank you.
मान्यज्यू, विशेष गरेर तपाईँले नेपाली कंग्रेसको राजनीति करिब 41 सालबाट सुरु गर्नुभएर पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको तपाईँ सचिवालयमा पनि हुनुहुन्थ्यो। त्यसै गरी नेपाली कांग्रेसका अर्का वरिष्ठ र बडा सोझो इमान्दार नेता बलबहादुर राईको पनि तपाईँले सचिवालयमा काम गर्ने मौका पाउनुभयो। त्यसो भए दुई पटक तपाईँ ओखलढुङ्गा जिल्लाबाट निर्वाचित सांसद पनि हुनुभयो र त्यसको साथसाथै तपाईँ राज्य व्यवस्था समितिको सभापति र साथसाथै पछि संसदीय सुनवाई समितिको सभापति पनि हुनुभयो। अब हेर्नुहोस्, देशले काँचुली फेरिसकेको अवस्था, राजनीतिमा काँचुली फेरेको, विकास र समृद्धिको होइन, राज्य काँचुली र रासोपाको दुई तिहाईलाई दुई सिटको कमी भएको अवस्था के छ त मान्यज्यू? विशेष गरेर बालेन्द्र शाहज्यूको र उहाँको जुन मन्त्रीमण्डलको जुन कार्य सम्पादन शैली, रफ्तार, गतिशीलता र विशेष गरेर प्रधानमन्त्रीज्यूको नेतृत्वलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
नेपाली जनताले यो 2082 साल भदौ 23 र 24 गतेको जेनजीको सामाजिक आन्दोलन पछाडि नयाँ परिवर्तनको एउटा ठुलो राजनीति सन्देश दिए। हामीले रासपा पार्टीलाई नै यो सम्पूर्ण देशको अभिभारा सुम्पेका छन् नेपाली जनताले, हामीले त्यसलाई स्वीकार गरेका छौँ। बहुदलीय व्यवस्थाको सबभन्दा सुन्दर पक्ष भनेको जनताको मतलाई स्वीकार गर्नु हो। 5 वर्ष आद्यावधिक निर्वाचन प्रणालीको व्यवस्था छ। चित्त नबुझेपछि डाङडाङ डुङडुङ, तपाईँहरू त सेनामा काम गरेको मान्छे, बन्दुक लिएर हिँडिरहनु पर्दैन, खुरुक्क लाइनमा बस्ने, आफूले मन परेको पार्टीलाई मान्छेलाई ट्याक्क मतदान गर्ने, मन नपरेकोलाई केही गाली नगरी मुस्कुराउँदै हिँड्ने हुन्छ। यो सिस्टमबाट आएको सरकार छ। प्रधानमन्त्रीजी नगरपालिका महानगरपालिकामा 2.5 वर्ष काम गरेर एकैचोटि प्रधानमन्त्री हुनुभयो। संसदीय व्यवस्थाको राजनीतिमा अलिकता अनुभव कमी भएको हो कि जस्तो सुरुमा देखिएको छ। संसदीय व्यवस्थाको सबभन्दा सुन्दर पक्ष भनेको जनप्रतिनिधिहरूले सरकारसँग त्यहाँ आवाज उठाउँछन्। पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्री सधैँ पार्लियामेन्टमा गइदिएदेखि जनताले आफ्नो प्रधानमन्त्रीलाई क्वेसन सोध्न चाहन्छन्, त्यो क्वेसन संसद मार्फत सोध्न चाहन्छन्, आफ्ना जनप्रतिनिधि मार्फत। 2/3 नजिकको सरकार छ। हामीले सम्पूर्ण रासपालाई देशका अभिभावक, देश बनाउने मान्छे भनेर पठाएका छौँ। प्रधानमन्त्रीजी कहिलेकाहीँ ठट्टा रमाइलो गरेर हामी 3 जना देश बनाउने PM, HM र IM भनेर हाल्नुहुन्छ।
हजुर
हामीले सम्पूर्ण देशले सबैलाई स्वीकारेको हो। अझ पार्लियामेन्ट्री सिस्टममा 165 निर्वाचित, 110 समानुपात, यी सबै देश बनाउन पठाएका मान्छे हुन्। हामीले कुन पार्टीको बहुमत आयो, कुन पार्टीको बहुमत आएन, कुन अल्पमतमा पर्यो, त्यो अर्को पक्षको 275 जना मान्य सदस्यहरू, राष्ट्रिय सभाका सदस्यहरू देश निर्माण गर्नका लागि 5 वर्षमा म्यान्डेट लिएर जानुभएको छ। सुरुवाती अवस्था छ, म आलोचना धेरै गर्न चाहन्न। 100 दिन नपुगिकन सरकारका धेरै आलोचना गर्ने परम्परा यो संसदीय राजनीतिमा हुँदैन। केही न केही देखियोस् भन्ने छ, उहाँहरूले केही कामहरू सुरुवात गर्नुभएको छ। मुख्य काम देशको आर्थिक अवस्थालाई स्तरोन्नति गर्ने हो। 2062-63 को आन्दोलन पछाडि र संविधान जारी भइसके पछाडि नेपालमा ठुला लगानीकर्ताहरू आएका छैनन्। एउटा बनेपा बर्दिवास राजमार्गको निर्माण भयो, अर्को तपाईँको त्यही वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भन्थ्यौँ हामी, BICC अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको निर्माण भयो, इन्फ्रास्ट्रक्चरमा म तपाईँलाई भन्दैछु। त्यसपछि ठुलो लगानी कहीँ आएन। अमेरिकाले MCC एउटा सहयोग गर्यो। अहिले कोभिड पछाडि झन् संसारको इकोनोमी धेरै परिवर्तन भएको छ।
धेरै ठुलो सहयोग गर्ने युरोपियन, अमेरिकन, जापानहरूले पनि अहिले नेपाललाई ठुलो सहयोग गरिरहेका छैनन्। त्यही कारणले नेपालका धेरै युवाहरू विदेश पलायन भएका छन्। रोजगारीको अवसरहरू नेपालमा उत्पन्न भएको छैन। युवाहरूमा नैराश्यता छ। काम गर्न मात्र होइन, अध्ययन गर्न पनि विदेश जाने परिपाटी र त्यसमा धेरै ठुलो धनराशि विदेशमा पलायन हुने अवस्था सिर्जना भएको छ। त्यो सबैलाई नेपालमा नयाँ उद्योग धन्दा खोलेर बाहिर गएको जनशक्तिलाई स्वदेशमै राखेर नेपाल निर्माण गर्ने बाटोमा अगाडि जाओस्, त्यो शुभकामना दिन चाहन्छु। अहिले सुरुमै मैले आलोचना गर्नु पनि मेरो परिपक्वता हुँदैन र मैले अहिले फुरफुर गरेर सम्मान गरिहाल्नु पनि बेला भएको छैन।
मान्यज्यू, विशेष गरेर यो क्रान्तिकारी सरकारको जुन पूर्वाधार मन्त्रीले यो निर्माण व्यवसायले समयमा काम गर्न सकेनन् भने तिनको खुट्टा भाँचिदिनु भनेर ठाडै सडकमा आदेश दिएको र साथसाथै कैलालीमा एउटा व्यवसायी महिलाको ट्याम्पै भिरबाट खसालिदिएको पनि देखिहाल्नु होला तपाईँले। साथसाथै मध्य प्रदेशमा विद्यार्थीहरूको पचासौँ मोबाइलहरू पानीमा डुबाएको अवस्था पनि तपाईँले देख्नुभयो। के छ त मान्यज्यू, यो क्रान्तिकारी सरकारको यो क्रान्तिकारी कदमलाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
त्यो मात्र होइन, अलिकता मैले अघि नै भने अनमेच्युरिटी अवस्था, अपरिपक्वता देखिन थाल्यो। क्रान्तिकारीका नाउँमा अपरिपक्वताले देशलाई र तपाईँ हामी जस्तो अथवा सबै बुझेको नागरिकलाई फाइदा गर्दैन। हतारको काम लतार हुन्छ भन्छन् कहिलेकाहीँ, हतारमा गरेर मात्रै पनि त्यसको परिणाम कहिलेकाहीँ पोजिटिभ आउँदैन। काफल बेच्दै गरेको मान्छेको काफल फालिदिने, टेम्पो चलाउँदै गरेको मान्छेको टेम्पो भिरबाट लडाइदिने, त्यहाँ तपाईँले भने चाहिँ विद्यार्थीका मोबाइलहरू लगेर नष्ट गरिदिने, यो क्रान्तिकारिता भएन। ए बाबा, सबैले सुधारिनुपर्छ, कसैले गल्ती गरेको छ भने मौका दिनुपर्छ। आज त्योभन्दा गम्भीर कुराहरू उठ्न थालेका छन्। अब मन्त्रीजीहरूको अलिकति जिब्रोमा ब्रेक कहाँ कहाँ लाउनु पर्ने, जिब्रोमा ब्रेक लाउनु पर्ने देखिन्छ। मन्त्रीदेखि हेड अफ the गभर्मेन्टसम्मको, प्रधानमन्त्रीज्यूसम्मको कहिलेकाहीँ अब यो त मैले जोक पो गरेको, त रमाइलो पो गरेको भने पार्लियामेन्टमा गएका थिइनँ, मैले त रमाइलो गरेको थिएँ पार्लियामेन्टमा भनेर हुँदैन। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हाम्रो देशको प्रधानमन्त्रीलाई, त्यसपछि पनि जेनजी मुभमेन्ट पछाडि आएको प्रधानमन्त्रीलाई धेरै नजिकता साथ हेरेको छ। 2015 सालमा विश्वेश्वर प्रसाद कोइराला पछाडि बहुमत यसरी 2/3 नजिक पुगेको पहिलो पटकको एउटा पार्टी। योभन्दा अगाडि 2074 सालमा नेकपा माओवादी र नेकपा एमाले र 2/3 नजिक, दुईटा मिलेर 2/3 नजिक पुग्नु भएको थियो, तर त्यो टिक्न सकेन। बीपी कोइरालाको सरकार पनि टिक्न सकेन। हाम्रा दुईटा ठुला मित्र राष्ट्रहरू छन्, एकातिर चीन, एकातिर भारत। जनसङ्ख्याको हिसाबले विश्वको आधा जनसङ्ख्या दुईटा देशसँग छ। हामीले असाध्यै फु फु गरेर खुकुरीको धार जस्तो भरेर बिचबाट हिँड्नु परेको छ दुईटै मित्र राष्ट्रहरूसँग। अब प्रधानमन्त्रीजीले अहिलेसम्म मैले अब भ्रमण छोटो समय छ, तर यो सौहार्दपूर्ण मित्र राष्ट्रसँग व्यवहार गर्न सकिएन भने यसको असर हामीलाई ठुलो पर्न सक्दछ। धेरै क्रान्तिकारी पनि हुनु हुँदैन, आफ्नो स्वाभिमानलाई गिर्न पनि दिनु हुँदैन। राष्ट्रिय एकता र राष्ट्रिय अखण्डतालाई कायम गर्नुपर्दछ। अहिले म भर्खरै तपाईँले भने जस्तै यी हेरेँ, अब मन्त्रीजीले काम गर्न सकेन भने कसैलाई बाँध्ने होइन, कानुनले बाँध्ने हो। कसैको खुट्टा भाँच्ने होइन, कानुनले भाँच्ने हो। समय सीमाभित्र काम गरिएन भने त्यसलाई कारवाही गर्ने अधिकार छ उहाँलाई। समय सीमाभित्र काम गरेन भने त्यसलाई त्यो दण्ड जरिवाना गर्ने व्यवस्था छ। त्यो पद्धतिबाट जाउँ न। अहिले हामी जङ्गली राज्यमा छौँ न कानुनी राज्यमा छौँ। कानुन हातमा लिएर होइन, कानुन साथमा लिएर हामी जानुपर्दछ। हिजो मात्र म सुन्दैछु सम्मान्य प्रधानमन्त्रीज्यूको कार्यालयबाट अख्तियार अनुसन्धान आयोगका प्रमुखहरूलाई बोलाएर 8-9 घन्टा कोठाभित्र थुनेर अँध्यारो कोठामा राखेर शब्द अपशब्द दुईटै प्रयोग गरेर यो काम गर त्यो नगर भन्ने आदेश गरेर त्यो अनुसार अख्तियारका प्रमुखहरूले कसैलाई कारवाही गर्ने कसैलाई नगर्ने कामहरू गरे भन्ने सुन्नमा आएको छ। अहिलेको संविधानमाथिको ठाडो संविधानले नचिनेका मान्छेको प्रहार हो। अहिलेको तपाईँको अख्तियार प्रमुखलाई, अहिलेको निर्वाचन आयोगको प्रमुखलाई, अहिलेको लोकसेवा आयोगको प्रमुखलाई, संवैधानिक आयोगको प्रमुखलाई बोलाएर छलफल गर्ने एउटै मात्र समिति हुन्छ, राज्य व्यवस्था समिति। त्यो समितिमा ल्याएर छलफल गर्न पाइन्छ, तैँले यो काम किन गरेनस्, तपाईँले यो किन भएन, तपाईँहरूका यी कामहरू के हुन् भनेर। तर प्रधानमन्त्रीलाई त्यो अधिकार हुँदैन।
भोलि अहिले प्रधानमन्त्रीले फलानालाई मुद्दा चला फलानालाई नचला भन्ने प्रधानमन्त्री कार्यालयले गर्ने हो भने भोलि निर्वाचन आयोगलाई त्यसै गरी फलानालाई जिता फलानालाई हरा भन्ने पद्धतिको विकास भयो भने कहाँबाट कानुनी राज्य र स्वच्छ निष्पक्षताको कुरा कहाँ आउँछ? लोकसेवा आयोगलाई भोलि बोलाएर यो मान्छेलाई पास गरी यो मान्छेलाई फेल गरी भनियो भने के हालत हुन्छ? त्यसैले यो मैले भनेको अलिकता जसरी यो चाहिँ तपाईँको जानुपर्ने हो, अलिकता अहमता बढेको, अलिकता घमण्डीपन बढेको, अपरिपक्वता देखाए जस्तो देखिन्छ। यी कुराहरू सुधारेर जानुपर्छ। अहिले नेपाली जनताले आलोचना गरेका छैनन्, यत्रो हुँदा पनि सहर बसेका छन्। कतिपय मान्छेहरू हुकुमवासीलाई सुकुम्बासीका नाउँमा बसेर निकालेकोमा हामीले पनि प्रशंसा गरेका छौँ। तर रियल सुकुम्बासीलाई अहिले व्यवस्थाविहीन, बासविहीन, अवस्थाविहीन, तपाईँको खान नपाउने अवस्था सिर्जना गर्नु भएन। हामी पनि चाहन्थ्यौँ एउटा राम्रो धेरै वर्षदेखि खोलाका किनारमा बसेका अव्यवस्थित बाटोहरूलाई व्यवस्थित गर्ने काम गरेको कसैले पनि त्यसलाई प्रशंसा नगरेको छैन, तर त्यसलाई एउटा सिस्टमबाट गरेर जाउँ, राम्रो कुरा हो। यो मात्र होइन, देशभरिका अव्यवस्थित बसोबासलाई व्यवस्थित गरौँ, सुकुम्बासीहरूलाई सही सुकुम्बासी चिनेर तिनीहरूको व्यवस्थापन एउटाले गरौँ, हुकुमवासीलाई राज्यले नहेरोस्, राज्यलाई ठग्न खोज्नेलाई राज्यले पनि त्यसै गरी व्यवस्था गरोस् भन्ने हाम्रो पनि चाहना छ। तर फेरि पनि मैले भने, तपाईँले भने चाहिँ कानुन हातमा लिएर होइन, कानुन साथमा लिएर चलो भने त्यसको फाइदा आज 15 दिन, 1 महिना, 1 वर्ष, 5 वर्षलाई होइन, सरकार 5 वर्षको लागि निर्माण भएको छ। हामी 5 वर्ष होइन 50 वर्ष पछाडि, 100 वर्ष पछाडि पनि फलाना सरकारका पालामा यति राम्रो काम भए त्यो जगका कारणले आज देश नवनिर्माणको बाटोमा गयो भन्ने वातावरण सिर्जना भयो भने त्यसले पोजिटिभ इम्प्याक्ट दिन्छ। अहमता र घमण्डताले लाने भनेको त्यसलाई फेरि नाशमै हो, अगाडि लाँदैन। त्यो बाटोमा सरकार नजाओस् भने मेरो शुभेच्छा मात्र छ। तपाईँले भने चाहिँ अहिले कानुन फेरि पनि भने कानुन साथमा लिएर होइन, कानुन हातमा लिएर होइन, कानुन साथमा लिएर जाउँ, उदण्डता असहिष्णुता प्रयोग नगरौँ। बरु अलिकति अनुभव छ भने छैन भने सिक्दा केही बिग्रिँदैन, केही मान्छेहरूसँग बसौँ न, सरसल्लाह गरौँ। सत्ता पक्ष प्रतिपक्ष देशको अभिभावक, देश चलाउने भनेको अहिलेको सरकारले हो, अहिलेको सबभन्दा बढी बहुमत ल्याएको, झन्डै 2/3 नजिक ल्याएको पार्टीले हो। हामी त्यो पार्टीलाई अनुभव छैन भने अनुभव भएका मान्छेसँग मैले नजानेको कुरा तपाईँबाट सिक्दा बिग्रिँदैन नि कर साहब, मैले बन्दुक तपाईँ सिकेर आउनु भएको छ, चलाउन जान्नुहुन्छ, म जान्दिनँ, म गुलेली चलाउन जान्दछु होला, तपाईँसँग सिक्दा त्यो बिग्रिँदैन नि, नसिक्दा बरु बिग्रिन्छ गलत ठाउँमा पऱ्यो भने।
हजुर,
त्यसैले केही कुराहरू अनुभव छैन भने अनुभवी मान्छेहरूसँग त्यो सत्ता पक्षको होस् कि प्रतिपक्षको होस्, आफूसँग राजनीति सहमति राख्ने होस् कि असहमति राख्ने होस्, त्योसँग सिक्दा आफैलाई फाइदा हुन्छ, देशलाई फाइदा हुन्छ, घाटा केही हुँदैन। बरु त्यो बाटोमा गइदिए हुन्थ्यो भन्ने मलाई चाहिँ लाग्छ।
पूर्व मान्यज्यू, तपाईँ एक सङ्गठन बनाउन सक्ने जुझारू र तपाईँले जुन संसदीय अभ्यासमा संसदको गरिमालाई बढाउनको लागि तपाईँको पहिलो कार्यकालमा तपाईँले आफ्नो जिम्मेदार उपस्थिति देखाउनु भएको थियो संसदमा, हामीले पनि तपाईँलाई फलो गरेको अवस्था। दोस्रो कार्यकालमा तपाईँ आफै राज्य व्यवस्था समितिको सभापति, त्यसपछि फेरि राजीनामा दिएर तपाईँ बाध्य हुनुभयो, त्यसमा बिस्तारै हामी चौला, पछि संसदीय समितिको सभापति पनि हुनुभयो। ल अहिले हेर्नुहोस् त, संसदमा हाम्रो काठमाडौँ क्षेत्र नम्बर 1 बाट निर्वाचित हुनुभएकी रन्जु दर्शनाज्यूले हामी नयाँ छौँ, हामीसँग त्यति अनुभव छैन, हामीलाई प्रशिक्षण गराउनको लागि बजेटको व्यवस्था हुनु पर्यो भने एकातिर बजेटको मागिराख्नु भएको अवस्था छ रासोपाका सांसदहरूले, अर्कोतिर संसदको गरिमा बढाउनको लागि तपाईँको पार्टीका वरिष्ठ नेता अर्जुन नरसिंह केसीले बेला बेलामा दिनुभएको अभिव्यक्तिहरू पनि सम्मान योग्य छ। र जुन किसिमले यो नेपालले पनि भारतको सीमा मिचेको छ, भारतले मात्र नेपालको होइन भनेर प्रधानमन्त्रीले अभिव्यक्ति दिएपछि केही समय सांसदज्यूहरूले प्रतिपक्षी पार्टीको सांसद नै बन्द भएको अवस्था र सहमतिबाट खुलेपछि तपाईँको नेपाली कांग्रेस पार्टीको संसदीय दलको नेता भीष्मराज आङदम्बेले दिनुभएको मन्तव्य र अभिव्यक्ति सुन्दाखेरि तपाईँको राजसभाको सांसदहरूले पनि टेबल ठोकेको अवस्था थियो र साथसाथै हर्क साम्पाङले पनि राम्रै प्रस्तुति दिनु त भयो, तर सभामुखले नै तँ र मम भनेर गाली पनि गर्नुभएको तपाईँले देखिहाल्यो। त्यसो साथसाथै ज्ञानेन्द्र साई र खुसबु ओली र एन महरले निकै संसद रोचक बनाएको र महावीर पुनले पनि अलिअलि रोचक बनाउनुहुन्थ्यो। उहाँ त नवपरिवर्तन मन्त्रालयको मन्त्री भइसकेको अवस्था के छ त मान्यज्यू, तपाईँको ज्ञान र अनुभवको आधारमा यो संसदको गरिमालाई अझ राम्रो बढाउनको लागि के सुझाव दिन चाहनुहुन्छ नयाँ सांसदहरूलाई, सांसदज्यूहरूलाई?
म अनुरोध गर्न चाहन्छु, यो बाहुबलको प्रयोग गर्ने ठाउँ होइन त, विचार र सिद्धान्तको द्वन्द्वात्मक भूमि हो। बाहुबल प्रयोग गर्ने ठाउँहरू अन्त हुन्छन्। हामीले गाउँघरमा एकराते बजार भन्छौँ, एकराते बजार जस्तो पनि बनाउनु हुँदैन संसदलाई। कहिलेकाहीँ हामीले पनि गऱ्यौँ होला। मलाई एउटा गर्व लाग्ने कुरा के छ भने म 2070 सालमा निर्वाचित भएपछि संसदले हामीलाई एउटा परिचय पत्र बाँडेको थियो। परिचय पत्रमा तपाईँलाई अहिले पनि मसँग होला सायद, नेपालको परिचय पत्रमा यो पार्लियामेन्ट्री सिस्टममा नेपाल संविधान सभा नेपाल भन्ने छ।
हजुर हजुर,
संविधान सभा भन्ने थियो, यहाँ नेपाल भन्ने थिएन, परिचय पत्र भन्ने थियो, ठेगाना थियो, पार्टी हुन्थ्यो। मैले पार्लियामेन्टमा हेरेँ, यो चाहिँ परिचय पत्र बाँडिएको छ, संविधान सभा भन्ने छ, सदस्य भन्ने छ, परिचय पत्र भन्ने छ। 64देखि 70 सालसम्म यही संविधान सभाका सबै सदस्यहरूले यही कार्ड प्रयोग गरे, संविधान सभा सदस्य परिचय पत्र भन्ने। मैले एक दिन भने यत्रो संसद छ, कुन देशको संविधान सभा सदस्य हो भन्ने उल्लेख छैन। संविधान सभा मात्रै छ सदस्य, परिचय पत्र भनेको छ, पार्टीको अनि दल लेखिएको छ, केही छैन। अनि एक दिन मैले यसो हेरेँ, यो कुन देशको परिचय पत्र हो, के बाँडेको यो, भोलि अरू देशमा गएर हामीले बोल्दा के बोल्ने भनेर मैले यो बारेमा इस्यु उठाएँ। 64देखि 70 सालसम्म प्रचण्ड, ओली, शेरबहादुर के अरे गिरिजाप्रसाद कोइराला जति जित्नु भएको थियो, ओली 64मा हुनुहुन्न थियो जस्तो लाग्यो।
64मा हार्नु भएको थियो भन्ने सुने।
अरू जति हुनुहुन्थ्यो उहाँहरूले यही पत्र बोकेर हिँड्नुभएछ देश विदेश भ्रमण गर्न। नेपाल भन्ने शब्द पनि लेखिएको थिएन। मैले आएर उठाएपछि यसलाई यो परिचय पत्र कार्ड हामीले चेन्ज गऱ्यौँ न नेपाल भन्ने शब्द राख्यौँ, संविधान सभा सदस्य नेपाल भन्ने। सायद नेपालको इतिहासमा नेपाल नराखेर बाँडिएका परिचय पत्र बोकेर हिँडेका सांसदहरू तिनै थिए होला, संविधान सभा सदस्य। त्यो परिवर्तन गएपछि नेपालको एउटा स्वाभिमान अन्तर्राष्ट्रिय रूपमा बढ्यो। त्यो गर्ने मैले गरेको थिएँ म पहिलोचोटि, र भोलिपल्ट त्यसलाई तुरुन्त त्यसलाई संशोधन गरेर नेपाल भन्ने शब्द राखियो।
तपाईँले आवाज उठाउनु भयो संसदमा,
नभए नेपाल भन्ने पनि थिएन ल भन्नुहोस्। यस्तो अवस्था हेलचेक्राइ हुन्छ पार्लियामेन्टमा। त्यति मात्र होइन, म आफ्नै सांसदहरू नआउँदाखेरि, मन्त्रीहरू नआउँदाखेरि संसद चल्न नदिने व्यवस्था गऱ्यौँ हामीले। संविधान हामीले प्रतिनिधि सभा नियमावली बनायौँ। त्यतिखेर संविधान सभा नियमावली थियो, कुनै पनि संसद आएन भने संसद चल्दैन। संसदीय समितिमा पनि मन्त्रीहरू उपस्थित भएनन् भने त्यसको अर्थ रहँदैन। मलाई एउटा के लाग्छ भने समितिहरू पहिला पनि थिए। म राज्य व्यवस्था समितिमा भइसकेपछि यानसेल, पहिला त लेखा समितिमा थिएँ म। लेखा समितिले यानसेलले पैसा तिर्नुपर्ने देखियो, ठुलो रकम, नेपाललाई 40-50 अरब रुपियाँ पैसा तिर्नुपर्ने बेला देखियो, पैसा तिर्दैन यानसेल। अनि मै थिएँ बेरोजी फर्सट उपसमितिमा, एक दिन छलफल भयो यानसेलको बारेमा, हामीले बोलायौँ, पैसा नतिरिसकेपछि त्यतिखेर 4G दिने यानसेललाई कुरा थियो, 4G बन्द गर्ने निर्णय गऱ्यौँ। हामीले विभिन्न ठाउँबाट प्रेसर आयो, कस्ता कस्ता घटना भए पछि भनौँला म। मैले 4G बन्द गरेको तपाईँको 24 घन्टाभित्र 9 अरब 96 करोड रुपियाँ यानसेलले नेपाल सरकारलाई कर बुझायो। 9 अरब 96 करोड।
तपाईँले दबाब सिर्जना गर्नुभयो तपाईँले।
जब होइन क्यान्सलै गऱ्यौँ भने हामीले 4G नदिने भए त अब त दिनु पऱ्यो नि पैसा। तर त्यसपछिबाट 40 अरब रुपियाँ नेपाल सरकारलाई बुझाउन बाध्य भयो यानसेल संस्था। मलाई एकजना त्यतिखेरका मन्त्रीले छलफलमै के भन्नु भने बाहिर बोलाउनु भयो, अर्थमन्त्री हुनुहुन्थ्यो एकजना सञ्चार मन्त्री, रामजी तपाईँहरू यस्तो ठुलोसँग झगडा नगर्नुहोस्, अदालत जान्छ त्यतातिर 1 अरब जति खर्च गर्छ, तपाईँलाई चुनाव हराउन 1 अरब जति खर्च हुन्छ, उसले किन यत्रो पैसा तिर्छ राज्यलाई भन्नु। म चुनाव हारे हारौँ तर देश नहारोस् भन्यौँ, हामीले पैसा तिराएर छोड्यौँ। नभन्दै ती दुईजना मान्छे 74 सालमा चुनाव जित्नु, म चुनाव हारेँ 74 सालमा। खेल हुन्छ त्यहाँ, तर त्यो हुन्छ भने आफू डराउनु हुँदैन। संसदको आफ्नै मर्यादा हुन्छ। म व्यक्तिगत रूपमा दौरा सुरुवाल कोट सधैँ लाएर कुनै दिन पनि त्यो नलाई म पार्लियामेन्ट मेम्बर हुन्जेल पार्लियामेन्टमा गइनँ।
सभामुखले पनि गलत गर्यो भने मैले त्यो कुरा उठाएँ। तपाईहरुलाई थाहा होला, ओली प्रधानमन्त्री हुँदाखेरि पशुपतिनाथमा जलहरी प्रकरणको कुरा आयो। नेकपा माओवादीका एकजना सांसदले त्यो जलहरी प्रकरणको कुरा उठाउँदाखेरि यो रेकर्डबाट हटाइयोस् भनेर चाहिँ एमालेहरूले प्रस्ताव गरे, रेकर्डबाट सभामुखले हटाउनु भयो। म फरक पार्टीको थिएँ, मैले भने सभामुख महोदय, यो अहिले तपाईँले संसदको रेकर्डबाट त हटाउनु भयो, जनताको मनको रेकर्डबाट यो हट्न सक्दैन। नभन्दै त्यो जलहरी प्रकरण जनताको रेकर्डबाट हटेन, त्यसमा मुद्दा पनि चल्यो होला, त्यसमा ओलीले नै खानुभयो भनेर भनेको छैन नि, अर्कोले खायो भनेको छैन नि। तर कस्तोसम्म गरिएको रहेछ भन्नुहुन्छ भने त्यसको उद्घाटन गर्न जाँदा त्यो जलहरीको शिलान्यास गर्नेमा पहिला राष्ट्रपतिको नाउँ, त्यसपछि प्रधानमन्त्रीको नाउँ, त्यसपछि पर्यटन मन्त्रीको नाउँ, त्यसपछि पशुपति विकास क्षेत्रको नाउँ, त्यसपछि राष्ट्रपति कार्यालयको सचिवको नाउँ, प्रधानमन्त्री। ए त्यहाँ त मैले भने त्यहाँ त त्यो जलहरीमा त्यो पानी आउने ठाउँमा त्यस्तो नाउँ राखिएको रहेछ।
त्यो विज्ञापन गरेको उहाँहरूले आफ्नो नामको।
अनि मैले भने त्यहाँ केही नाउँ छुटेछन् सम्मान्य सभामुख महोदय। त्यहाँ प्रधानमन्त्रीसँगै प्रधानमन्त्रीको गार्ड पनि जानुभएको थियो, ड्राइभर पनि जानुभएको थियो, पर्यटन मन्त्रीसँगै उहाँको ड्राइभर पनि हुनुहुन्थ्यो। त्यो नाउँ राख्थ्यो 25 स्वर्ण अक्षरमा त लेखिन्थ्यो, त्यो सुनको अक्षरमा त नाउँ लेखिन्थ्यो नि, त्यो छुटेछ हजुर भने मैले।
हजुर,
रोचकता पनि हुन्थ्यो क्या संसदमा, त्यो एउटा परिपाटी हुन्थ्यो। अहिले कहिलेकाहीँ देख्छु म, यो त लभ गर्ने ठाउँ हो कि जस्तो देखेँ, मुस्कुराएको देख्दाखेरि, मुस्कुराहट जस्तो देख्दाखेरि एउटाले अर्को, अर्कोले अर्को, कोही कता हिँडेको छ। संसद भनेको हेर्नुहोस्, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सबैका आँखा त्यहाँ पर्छन्। म आज एउटा टेलिभिजनबाट इन्टरभ्यू दिइरहेको छु, यो टेलिभिजनको इन्टरभ्यू 100 जनाले हेर्लान्, तर पार्लियामेन्टको भोइस चारतिर सबैतिर यसरी गएको हुन्छ, सबैतिर सबैले हेर्छ नेपालको पार्लियामेन्ट के छ। त्यसमा पनि अहिले झन् महत्त्वपूर्ण छ, सबै युवा साथीहरू आउनु भएको छ, जेनजीको मुभमेन्टबाट आउने, गलत गर्दैन भन्ने विश्वास छ, तर सबभन्दा गलत यहाँ भएको छ। अहिले तपाईँको प्रधानमन्त्रीज्यूले आफैले ल्याएको नीति तथा कार्यक्रममा प्रधानमन्त्रीज्यू जवाफ दिन उपस्थित हुनु भएन। ए बाबा, योले के बिगार्छ? प्रधानमन्त्री संसदमा जानुभयो भने त्यहाँ प्रतिपक्षी दलको नेतासँग भेट्नुहुन्छ, जनताबाट निर्वाचित आएका अरू साथीहरूसँग भेट्नुहुन्छ, उहाँले आफ्ना अन्त राख्न नकुरा त्यहाँ राख्न पाउँछन्, आधा घन्टा कुरा सुनेर त्यसको जवाफ दिएर हिँड्दा कति सुन्दर हुन्छ। सारा देशवासी र अन्तर्राष्ट्रिय रूपले कस्तो फ्लेक्सिबल प्रधानमन्त्री छ, सबैसँग भेलेर नबोलेर मात्र राम्रो हो, नबोलेर काम गर्नु झन् राम्रो हो, तर नबोलेर गरियो काम देखिएन भने झन् नराम्रो हुन्छ। जनताले सोचुन्, मेरो देशको प्रधानमन्त्री, मैले चुनेको मन्त्री, मैले चुनेका मान्यहरू घमण्ड गर्दैन, सरलता छन्, विश्वासयोग्य छन्, भनेको कुरा पुरा गर्छन्, वचन दिएका कुराहरू पुरा गरे, हाम्रो आवाजहरू सुनिरहेका छन्। कसैको बाँदरको समस्या छ, कसैको चिलको समस्या छ, होइन छन् नि गाउँमा समस्याहरू छन् नि। आहा, कस्तो राम्ररी जवाफ दिएको छ, अब सरकार समाधानमा लाग्यो। कसैको बाटोको समस्या छ, कसैको खानेपानीको समस्या छ, कसैको हाइड्रो पावरको समस्या छ, कसैको विकास निर्माणको समस्या छ, सबै सुन्ने यो पो हो त सिस्टम, कति राम्रो सिस्टम रहेछ भन्ने जनताले थाहा पाउन्न। हाम्रो देशको प्रधानमन्त्री संसदमा उभिएर हामीले अरूको देशको सिमाना मिचेका छौँ, जग्गा मिचेका छौँ गर्दै जाँदाखेरि अर्को देशले चाहिँ खै मलाई थाहा छैन भन्दा के मेसेज जाँदो हो? त्यही कुरा मैले भन्न खोजेको यो भनेर प्रधानमन्त्री गएर जवाफ दिँदा के बिग्रिन्थ्यो? अनि मान्य सदस्यहरू अरूको हेर्छु, हिजो सब मान्य हुनु अगाडि नदीको छेउछेउमा गएर पिसा फेरेको फोटो खिच्नेहरू, क्यामेरा लिएर हिँड्नेहरू, अहिले संसदमा पनि त्यही व्यवहार देखाउन थाल्यो भने संसदीय इतिहास कहाँ बन्छ? अनमेच्योर जस्तो देखाउनु भएन क्या। हेर्नुहोस् त, अब म कसैको आलोचना गर्न चाहन्न। अब जुन सरकारले 2/3 जनताले दिएको छ, जुन सरकारबाट जनताबाट निर्वाचित हुनुभएको छ, त्यो निर्वाचित गरेको प्रतिनिधिको अपमान, त्यसले गरेको व्यवहारले सारा नेपाली जनताले अपमान सहँदा तपाईँको मात्र शिर निहुरिँदैन, उहाँको आफ्नै निहुरिरहेको हुन्छ। त्यो कुरा मान्य सदस्यहरूले बुझ्नुपर्दछ। मान्य सदस्यहरूले असाध्यै मेच्योर्ड हुनुपर्दछ। त्यहाँ सम्मान गर्ने मान्छेलाई सम्मान गर्नुपर्दछ। आफ्ना कुरा राख्दाखेरि शिष्टतापूर्वक राख्नुपर्दछ। जानेको छैन भने एउटा कुरा हुन्छ, संसारमा चलन हुन्छ, हाम्रो अलिकता कमजोरी पनि छ। बेलायतमा कोही पनि पार्लियामेन्ट्रियन मेम्बर भयो भने, पहिलोचोटि भयो भने त्यसलाई तपाईँहरू जस्तै पूर्व सेनाले लगाएर पढाउँछ 3 महिना। यो गर्ने, को मान्छे जाँदा जुरुक्क उठ्ने आफ्नो सिटबाट, को जाँदा दैलासम्म जाने, ढोकासम्म लिन जाने, को गर्दा पहिला को उठ्ने को बस्ने, होइन, चिया कसरी खाने, बस्दा कसरी बस्ने, सबै कुराहरू सिकाएको हुन्छ।
तर यहाँ तपाईँले सेनालाई सिकाउन चाहनुभयो भने म जनताबाट निर्वाचित भएको यिनीहरूले सिकाउने भनेर हामी अहमता हुन्छ। सिक्ने कुरा सिक्नु पर्दछ हो।
निरन्तर प्रक्रिया सिक्ने भनेको चिज।
त्यसैले तपाईँलाई एउटा, तर राज्य कोषलाई हामीले केही जान्यौँ न हजुर, सिकाइदेऊ, पैसा छुट्याइदेऊ, हामीलाई सिक्नका लागि पैसा होइन, जनतालाई उपचार गर्ने, सिटामोल नखाएको जनताले उपचार पाओस् भन्नका लागि पैसा छुट्याइदेऊ, त्यो हस्पिटल बनाउन गाउँमा पैसा छुट्याइदेऊ भनेर त्यो गरेको भए अझ महानता हुन्थ्यो। त्यो पनि काठमाडौँबाट निर्वाचित सांसदहरूले मैले केही जानेको छुइनँ भन्दा अलिक पत्याएनन् कि जनताले जस्तो लाग्छ।
पूर्व मान्यज्यू, जेठ 15 गते बजेट पनि आइसकेको अवस्था छ र साथसाथै हिजो चाहिँ बजेट नीति र कार्यक्रम पनि पास भइसकेको अवस्था छ। हेर्नुहोस्, विगतमा शेरबहादुर देउवा प्रधानमन्त्री र अर्थमन्त्री जनार्दन शर्माज्यू हुँदाखेरि जुन रातमा आएर त्यो पनि अवकाश प्राप्त सुब्बा साहबले करको दर हेरफेर दिएकोमा बाध्य भएर संसदमा विरोध भएपछि उहाँले राजीनामा भएर पदबाट केही समय अलग पनि हुनुभयो र पछि छानबिनको क्रममा सीसीटिभीको मुसाले तार राम्रै काट दिएर उहाँलाई फेरि जल, पशुपतिको जल ल्याएर चोख्याएर पुनः अर्थमन्त्रीमै फेरि नियुक्ति गरेको इतिहास छ। अब हेर्नुहोस् त, तपाईँहरूले ग्रुमिङ गराएको, राष्ट्रिय योजनाको उपाध्यक्षसम्म बनाएको र माथि राष्ट्रिय भाउजूलाई दोषी देखाएर उहाँले राजसभा प्रवेश गरेर तनहुँबाट विगतमा चुनाव पनि जित्नुभयो। अनि भ्रष्टाचार गर्न त राम्रै सिकाएर पठाउनु भएछ नि त। 14 गते 649वटा गाडीको चाहिँ भन्सार तिर्ने अनि 20-22 गतेतिर गाडी आएर प्रधानमन्त्री कार्यालयको दबाबमा बिवाइडी गाडीलाई समात्यो भन्ने सार्वजनिक सूचना माध्यमहरूमा आएको अवस्था छ। के छ त यो तपाईँहरूले ग्रुमिङ गरेर पठाएको विश्वमै विख्यात अर्थशास्त्री, विश्व ब्याङ्कमासम्म काम गरेर चिन्नु भएको यस नेपाली काङ्ग्रेसले राम्रैसँग भ्रष्टाचार गर्न सिकाएको छैन त उहाँलाई पनि यसमा कसरी मूल्याङ्कन गर्नुहुन्छ उहाँको क्रान्तिकारितालाई?
म एउटा अनुरोध गर्न चाहेँ, अब पार्टीलाई दोष नदिनुहोस्, कुनै पनि पार्टीलाई, राजसपालाई पनि दोष नदिनुहोस्, काङ्ग्रेसलाई पनि नदिनुहोस्, एमालेलाई पनि नदिनुहोस्, श्रम संस्कृति पार्टीलाई पनि नदिनुहोस्, जो छ व्यक्ति बदमासी गर्नेले व्यक्तिलाई भनिदिनुहोस्। पार्टी भ्रष्टाचार गर्न भनेर जन्म भएका हुँदैनन् मलाई लाग्छ। अहिले गएका तपाईँका 182 जना मध्ये झन्डै 68 जना मान्य सदस्यहरू नेपाली काङ्ग्रेसको ब्याकग्राउन्डबाट, 78 जना मान्य सदस्यहरू नेपाली काङ्ग्रेसको ब्याकग्राउन्डबाट हुनुहुँदो रहेछ, 78 जना। अब मैले थाहा पाउँदैछु 34 जना एमालेको ब्याकग्राउन्डबाट हुनुहुन्छ, केही मधेसवादी ब्याकग्राउन्डबाट हुन्छ, माओवादीको ब्याकग्राउन्डबाट हुन्छ। पार्टी नै त्यस्तो छ, कोही काङ्ग्रेसमा बिकेका, कोही काङ्ग्रेसमा नबिकेका, कोही एमालेमा बिकेका, कोही एमालेमा नबिकेका, कोही माओवादीमा बिकेका, कोही नबिकेका, कोही धेरै खान खोज्ने, कोही खान नपाएर जाने, त्यो सबै समूह अहिले राजसभामा गएको छ। अहिलेका तपाईँको राजसभाको महाधिवेशन हुँदैछ, 64 जिल्लामा अधिवेशन हो, त्यसमध्ये 27 जिल्लामा काङ्ग्रेसको ब्याकग्राउन्ड भएको सभापति निर्वाचित भएको छ, 23 जिल्लामा एमालेसँग सम्बन्धित छ, 4 जिल्लामा माओवादीसँग सम्बन्धित छन्। भनेपछि आफै राजसभासँग कहाँको को मान्छे थियो र? यिनै नेपाली हुन्, 64मा तिनै नेपाली माओवादी भए।
जान्नेलाई छान्ने भनेर ल्याउनु भएको होला तपाईँहरूकै पुराना पार्टीहरूबाट उहाँहरूले।
सुन्नुहोस्, म भन्दैछु यो पद्धति यो र तोमा होइन, केही दिन अब मान्छेहरूमा होला। म यति अनुरोध गर्न चाहन्छु, अरूलाई अम्लो ठडाउँदाखेरि आफूतिर केही अम्लाहरू आएका हुन्छन्। चोर अम्लो अरूलाई ठडाउनु पऱ्यो, 4-5वटा चाडा 5वटा मध्ये चारवटा अम्लो आफूतिर हुन्छन्। विचार पुर्याएर काम गर्नुपर्छ, अरूलाई दोष दिएर मात्र समस्या समाधान हुँदैन। बजेट अहिले असाध्यै कर्णप्रिय छ, तर अब हेर्नु 7 खरबभन्दा बढी घाटा बजेट छ। विकास निर्माण गर्न सक्ने आधारहरू केही छैनन्। विदेशीहरूले ठुलो सहयोग गर्ने अवस्था देखिएको छैन अहिलेसम्म। लगानीका वातावरण छैनन्, नयाँ उद्योग धन्दा खुल्ने अवस्था छैनन्, मान्छेहरू निराशतिर गएका छन्, व्यापारी उद्योगपतिहरू त्यसै गरी त्रसित भएका छन्। के हुने हो तपाईँ, कहिले के हुने कहिले के हुने थाहा छैन। कहिले सम्पत्ति शुद्धिकरण भनिदिएको छ, कहिले तपाईँको चाहिँ राजस्व अनुसन्धान भनिदिएको छ, कहिले तपाईँको अरू भनिदिएको छ। मान्छेमा त्रास छ। जबसम्म कन्फिडेन्सियल मान्छेमा बिल्डअप हुँदैन तबसम्म लगानीको वातावरण हुँदैन। अहिलेको सरकारसँग सबभन्दा पहिला दुईटा कुरा, सरकार स्थिरताको सरकार छ, तर तपाईँको आर्थिक रूपमा प्रगतिका लागि ल्याउने लक्ष्यहरू त्यो देखिएको छैन, अहिले पनि देखिएको छैन। नेपालमा यो फिलिङ होस्, नेपालमा लगानी गरे बापत मैले चाहिँ जेल जानु पर्दैन, म राजस्व जति पनि तिर्न सक्छु, बदमासी गर्दिनँ भन्ने फिलिङको बिल्डअप त हामी गर्न सकौँ, त्यो छैन, अहिलेसम्म भएको छैन। अर्कालाई दोष दिएर हुँदैन, दाजुलाई, भाउजूलाई, काकालाई, काकीलाई, अर्को पार्टीको नेतालाई दोष दिएर हुँदैन। आफू गर्ने ठाउँमा पुगिसकेपछि अब यसको परिणाम के आउँछ, म आजै दोषी भयो उहाँ खतमै भयो भनेर भन्दिनँ। हेर्दै जानु होला मुलुक कुन बाटोमा जान्छ। उहाँहरूले गरेका परिणामले पोजिटिभ बाटो ल्यायो भने त हामी thanks भनौँला, तर हिजो अरूका बारेमा कुरा उठाउनले आफ्ना बारेमा पनि सोच्नु पर्दछ। अहिले नै गृहमन्त्रीज्यू फेरि पुनर्बहाली भएर आउनुभयो, शुभकामना छ। जेनजीको मुभमेन्ट पछाडि आएको सरकार, जेनजी नै गृहमन्त्री आउनु भएको छ।
जेनजी उमेर समूहको नभए तापनि त्यो बेला आन्दोलनको उहाँले पछि वार्ताको क्रममा नेतृत्व लिनुभएको थियो।
म यति भने अब के के नेतृत्व लिनुभयो, कहाँबाट आउनुभयो, कहिले कहाँ हुनुहुन्थ्यो त्यो मलाई जानकारी छैन। हेर्नुहोस्, जसको बारेमा जानकारी छैन त्यो बारेमा मैले धेरै बोलेर पनि केही छैन। तर यो जानकारी छ, देशको गृहमन्त्री आलो काँचो र गाँचा हाँसेर मात्रै टारेर हुँदैन, पपुलिस्ट हुन खोजेर मात्र हुँदैन। कतिपय असाध्यै संवेदनशील कुराहरू हुन्छन्। गृह, परराष्ट्र, अर्थ, रक्षा मन्त्रालय भनेका देशको यी चारवटा मन्त्रालय भनेको असाध्यै मेच्योर्ड मान्छे, असाध्यै बुझेको मान्छे, फेरि मैले अघि नै भने असाध्यै संवेदनशील मान्छे हुनुपर्दछ। यी भोलि अन्तर्राष्ट्रिय रूपले पनि अलिकता कमजोरी देख्यो भने अर्थ, मैले भने अर्थ, परराष्ट्र, गृह र रक्षा, यो ठाउँका मान्छेहरूको चाहिँ अनमेच्योरिटी देखिन थाल्यो भने देशको अवस्था के हुन्छ, त्यसको परिणाम आज होइन, तपाईँले 10 वर्ष 15 वर्ष पछाडि थाहा पाउनुहुन्छ। त्यसैले मेरो अनुरोध यति छ, हिजो तपाईँहरूले चाहिँ छानबिन गर्नुभयो अरूलाई, चित्त नबुझ्यो भने तपाईँले जसलाई पनि छानबिन गर्नुहुन्छ, तर छानबिनको रिपोर्ट के आयो भन्ने जानकारी नेपाली जनताले पाउने अधिकार छ कि छैन? त्यही कुरा प्रधानमन्त्रीले पाउने बित्तिकै रिपोर्ट यो आयो, छर्लङ्ग यो छ, हामीले पब्लिकली गऱ्यौँ, कहीँ नपाएर संसदमा दिएका छौँ, सबै सांसदहरूसँग छ, फलाना लाइब्रेरीमा राखेका छौँ, फलाना ठाउँमा दिएका छौँ, यो अनुसार उहाँ निर्देश हुनुभयो, उहाँलाई दिउँ भन्यौँ। अब त्यही केसको एउटा मान्छे अहिले जेल गइरहेको छ, जसले चाहिँ अहिले सेयर दियो भनेको छ। यति छिटो उहाँको सम्पर्क सम्बन्ध को कोसँग भयो, के के कारणले भयो, के दोष थियो थिएन, फेरि म दोषी नै पनि भइनँ, दोष थियो कि थिएन त्यो जान्न पाउने अधिकार त नेपाली जनतालाई होला त, आउनुपर्छ।
छानबिन समितिको प्रतिवेदन क्याबिनेटमा दिएको 2 घण्टापछि उहाँको शपथ ग्रहण भयो।
होइन, तपाईँले हुनुपर्छ।
अहिलेसम्म त्यो सार्वजनिक पनि भएको छैन। तपाईँहरूको माग हो सार्वजनिक हुनुपर्छ। सुदन गुरुङ गृहमन्त्रीज्यूमाथि भएको छानबिनको प्रतिवेदन
होइन, मैले भने मैले कुनै पनि मानव अधिकार आयोगको रिपोर्ट आयो, त्यसमा पनि काहीँ न काहीँ कसै न कसैको नाउँहरू इन्भल्भ भएको छ।
17 जना त राजसभाको सभापति सहित मान्यहरूकै नाम आएको छ नि विध्वंसको लागि, जिम्मेवारीको लागि।
मैले भने केही न केही अब कुनै आयोगको रिपोर्ट चाहिँ वास्तै नगर्ने, कुनै आयोगको रिपोर्ट चाहिँ कार्यान्वयन गरिहाल्नु पर्ने छैन होला। राज्य भनेको सबैको अभिभावक हो, सबै नेपाली जनताको। प्रधानमन्त्री नहुन्जेल रासपाको नेता हो बालेन्द्र शाह, प्रधानमन्त्री भएपछि देशको अभिभावक हो, सबै नेपाली नागरिकको अभिभावक हो। उहाँले कानुन सम्मत रूपमा हेर्नुपर्छ। मेरो पार्टीको, मेरो जातिको, मेरो वर्गको, मेरो धर्मको, मेरो सम्प्रदायको म अथवा पिएम, एचएम र आइएम भन्न पाइएन। सम्पूर्णको अभिभावक सरकार हो। सरकार जोसुकै नागरिकलाई पनि अप्ठ्यारो परेको बेला तपाईँहरूको साथमा हुन्छ। सरकारले मेरो र तेरो हेर्दैन, कानुन अनुसार हेर्छ, राम्रो हेर्छ, हाम्रो हेर्दैन भन्ने अनुभूति नेपाली जनतालाई दिनुपर्छ।
पूर्व मान्यज्यू, विशेष गरेर तपाईँले रक्षा, गृह, अर्थ र परराष्ट्र मन्त्रालयको संवेदनशीलताको विषयमा कुरा राख्नुभयो र त्यसमा अलिकति मेच्योर्ड, अनुभवी र विषयवस्तुमा ज्ञान भएको मन्त्रीहरू हुनुपर्छ, आवश्यकता छ भन्नुभयो।
हो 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 हो, मलाई लागेको कुरा हो आवश्यक छ।
हेर्नुहोस् त, राष्ट्रिय सुरक्षा परिषदमा पनि अन्तर्राष्ट्रिय मान्यता अनुसार त्यही नै रक्षा, गृह, अर्थ, परराष्ट्र र त्यसपछि प्रधानमन्त्रीले तोकेको अर्को एक मन्त्री, हाम्रो नेपालमा पनि संवैधानिक त्यही व्यवस्था छ। देश बनाउने टोली भनेर प्रधानमन्त्रीज्यू बिचमा बसेर गृहमन्त्रीज्यू र प्रधानमन्त्रीज्यूलाई साइडमा राख्ने भयो। अनि देश बनाउने टोलीमा परराष्ट्र मन्त्री र अर्थमन्त्री चाहिँ हुनु पर्दैन होला त पूर्व मान्यज्यू?
मैले अब प्रधानमन्त्रीज्यूको बारेमा धेरै छैन, मेरो सङ्गत छैन, अलिक कहिलेकाहीँ भेटघाट घाँसघुस ढिसडुस कतै कतै हुन्छ। मैले एक ठाउँ भेटेको थिएँ, मैले नमस्ते गरेँ, उहाँ बसेर हात मिलाउनु उहाँले, म उभिएँ, ठिकै छ, मैले भेटिरहेको छु।
प्रधानमन्त्री भइसकेपछि
अनि त्यसपछिबाट मेरो धेरै कुरा छैन, एउटा कार्यक्रममा भेट भएको थियो, बेलुकाको कार्यक्रम थियो, अनि मैले चाहिँ उहाँसँग भेट्दाखेरि मैले नमस्ते नै गरेँ, अनि उहाँ बसिरहनु भएको थियो।
अनि हात मिलाउनु भयो, बसेरै यसो गर्नुभयो, मैले उठेर हात गराएँ। उहाँ सायद अरू साथीहरू पनि हुनुहुन्थ्यो होला। मैले धेरै प्रतिक्रिया दिन चाहिनँ प्रधानमन्त्रीको बारेमा। मलाई विश्वास छ नेपालको प्रधानमन्त्री 2046 को आन्दोलन पछाडि बहुदलीय व्यवस्थामा कति सङ्घर्ष गरे, कति दुःख गरे, बहुदलीय व्यवस्था प्राप्ति गर्न के भयो, बहुदलीय व्यवस्था नभए के हुन्थ्यो, त्यो पछाडि जन्मिएको मान्छे अहिले प्रधानमन्त्री हुनुभएको छ। यो सबैका लागि खुसीको कुरा हो। यो उमेरमा प्रधानमन्त्री, त्यसको के देखियोस् भने परिणाम पनि त्यस्तै युवा परिणाम देखियोस्। असाध्यै कलकलाउँदो देश, असाध्यै रमाइलो, जागरुकता, उत्साह, उमङ्ग, आँट, साहस त्यस्तै देखियोस्। हामीले त, मैले त भने नि, रासपा पार्टीलाई नै अभिभावक मानेर 2/3 दिएर पठाए जनताले देश बनाउने भनेर। त्यसमध्ये मन्त्रीमण्डल त झन् सबै भइहाले, प्रधानमन्त्री त झन् अभिभावक हुनुभयो देशको। अब यो चाहिँ के हो भने मेरो जिस्किने बानी छ भनेर त्यो जिस्किँदा जिस्किँदै पार्लियामेन्टमा बोल्दा पनि म जिस्किएको भनिदिनु भयो भने त बर्बादै भयो नि त।
पूर्व मान्यज्यू, तपाईँले जुन किसिमले मुद्दा उठाउनुभयो रासोपाको महाधिवेशन तर यही आगामी हप्ता नै चितवनमा हुँदैछ र करिब 4.5 वर्षमै उहाँहरूले पहिलो पटक यो महाधिवेशन गर्दै हुनुहुन्छ र तपाईँहरूको पार्टी जुन विशेष महाधिवेशन निर्वाचनभन्दा करिब एक हप्ता मात्रै अगाडि विशेष महाधिवेशन भयो।
त्यस्तो चाहिँ गर्नु हुँदैन। हुँदैछ। भयो भयो
अब तपाईँहरूको चाहिँ नियमित 15औं महाधिवेशन पनि असोजको 17, 18 र 19 गते हुँदैछ भन्ने कार्यक्रमको सार्वजनिक पनि भइसकेको छ मितिहरू। अब हेर्नुहोस् त, तपाईँले भन्नुभयो अनुसार अहिले 5 दर्जन जिल्लामा रासोपाको जिल्ला अधिवेशनमा चुनिएका करिब 2 दर्जन सभापति त नेपाली काङ्ग्रेसैबाट गएको छन् भनेर उहाँहरूले अन्य पनि नेकपा एमाले, नेकपा माओवादी, मधेसवादी दलहरूबाट गएकाहरूकै वर्षस्व रह्यो, किनभने पार्टी नै नयाँ हो, जान्नेलाई छान्ने हो, तपाईँहरू मध्येकै जान्नेहरूलाई उता लिएर जानुभएको होला।
जानुभएको छ। हो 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 हो
अब हेर्नुहोस्, नेपाली काङ्ग्रेसको जुन इतिहास हामीलाई पनि गर्व लाग्छ, किनभने प्रजातन्त्रको लागि निरन्तर 8 दशकदेखि लडेको पार्टीको तपाईँ नेता, अनि तपाईँहरूको जुन स्थापना कालदेखि सुरु भएको जुवाको लडाइँ, पहिला विश्वेश्वर प्रसाद कोइराला र मातृका प्रसाद कोइरालाज्यूको, त्यसपछि 46 सालको परिवर्तन पछि गणेश मानसिंहले त कुर्सी नै भाँचिदिएर लडाइदिएको, कृष्ण प्रसाद भट्टराईलाई पनि 9 महिनामै प्रधानमन्त्री भएर ढोक्रे ठ्याक लगाइदिएको, त्यसपछि पछिल्लो कालखण्डमा पनि तपाईँको शेरबहादुर देउवाले पार्टी नै फुटाएर चाहिँ राजा ज्ञानेन्द्रको दाम चढाउन गएको र फेरि तपाईँहरू पार्टी मिल्न आवश्यक ठानेर फेरि मिल्नु भएको, त्यस पश्चात फेरि सुशील कोइराला र शेरबहादुर देउवाको छिनाझम्टी सुरु भएको, त्यसपछि फेरि नयाँ पात्रहरूको रूपमा गगन थापा, डाक्टर शेखर कोइराला र तपाईँको शेरबहादुर समूहको छिनाझम्टी भइरहेको अवस्था के छ त?
ढोके लागेको
यसरी टुटफुट नै भइरहने हो र तपाईँहरूको पार्टीले नि विशेष महाधिवेशन नभइदिएर शेरबहादुर र पूर्णबहादुरकै नेतृत्वमा गइदिएको भए अहिले चाहिँ रासोपा मुनि आएर तपाईँहरू नत्र श्रम संस्कृतिभन्दा तल माटो मुनि हुनुहुन्थ्यो भनेर पनि कतिपयले बौद्धिक विश्लेषकहरूले विश्लेषण गरेको अवस्था। मानिज्यू, आत्मा कहिले काहीँ दुख्दैन, सधैँ टुट र फुटै हुने हो।
पीडा हुन्छ, आत्मा दुख्ने होइन, पीडा भएको पनि छ। नेपालको जसले राणाको अन्त्य गर्यो, राजाको अन्त्य गर्यो, तानाशाही हुँदा बहुदल नमान्नेलाई बहुदलवादी बनायो, गणतन्त्र नमान्नेलाई गणतन्त्रवादी बनायो, कसैले जारी गर्न नसक्यो संविधान जारी गर्यो, कसैले स्थानीय तहको चुनाव गर्न सकेको थिएन र भेटिने सरकार गाउँमा पुर्यायो। त्यति मात्र होइन, संविधानको कार्यान्वयन गर्यो। संविधान नमान्नेलाई संविधानभित्र ल्याएर सिंहदरबारमा मन्त्री बनाएर पठायो। हिजोसम्म संविधान जलाउने साथीहरू पनि हुनुहुन्थ्यो। यो पार्टी आज एकाएक यति लज्जाजनक हार हुँदा मेरो मात्र मुटु दुखेको हुँदैन। अहिले तपाईँले भन्नुभयो, तपाईँ जस्तो शुभेच्छुक धेरै साथीहरूको चिन्ताको विषय बनेको छ।
शुभेच्छित पनि त छन् नि।
अहिले भएका पार्टीहरूले एउटा स्थायित्व र देश बनाउने काममा राजनीति स्थायित्व, बहुदलीय प्रतिस्पर्धा, कानुनी राज्य, संविधानको मर्म, संसदीय मर्म अनुसार गइदियो भने त हामी सबैलाई thanks नै भन्नुपर्दछ। तर अहिलेको यसो हेर्दाखेरि फिस्टाले बाँसको टुप्पोमा गएर भुर्र उडेर गएर बसेर यो मेरो वेटले गर्दा बाँस नुहेर भुइँछो भने जस्तो अवस्था सिर्जना भयो भने कसैले पत्याउँदैन, हामीलाई पनि त्यो पत्यारो लाग्दैन। मेरो यति अनुरोध छ अहिलेको हाम्रो पार्टी सभापतिज्यू, सबै नेताहरूलाई, अहिले काङ्ग्रेसले एक आपसमा तपाईँले भने झम्टी झमट गर्ने बेला छैन। यति लज्जाजनक हार हुँदा एउटा नेताले अर्कोलाई दोष लाउने, अर्कोले अर्कोलाई दोष लाउने बेला छैन।
पहिला पार्टीभित्र एकता गर्नु पर्यो। पार्टीलाई एउटा सग्लो पार्टीका रूपमा जनताका बिचमा अधिवेशनमा जाँदा, अब तपाईँले अधिवेशन भन्नुभयो, सग्लो पार्टीका रूपमा यहाँ हिजोका नेताहरूलाई पनि सम्मान गरौँ, नयाँ मान्छेहरूलाई पनि आकर्षित गरौँ। नयाँ मान्छेले भनुन् क्या बात कांग्रेस भनुन्, पुराना मान्छेले भनुन् स्याबास भाइहरू तिमीहरूले राम्रो गरौँ भनुन्, त्यो वातावरणको सिर्जना हुने अवस्था सिर्जना होस्। र आफ्नै पार्टी मिलाउन सकिएन भने देश र समाज मिलाउँछ भनेर कसैले विश्वास गर्दैन। तपाईँलाई यति अनुरोध गरेँ मैले, आफ्नो पार्टी मिलाउँ, अनि त्यसपछिबाट आफ्नो पार्टी दह्रो बनाऊ, अनि देश दह्रो बनाउन्थ्यो। विशेष गरी कांग्रेस सभापतिको भूमिका त के हुन्छ भने आफू दह्रो हुने पार्टी सभापति, दोस्रो पार्टीलाई जसरी पहिलो र प्रिय बनाउने, तेस्रो देशलाई आफ्नो कन्ट्रोलमा राखेर यो मुलुकको सार्वभौमिकता, सार्वभौमिकता, अखण्डता, स्वाधीनता आफ्नो पक्षमा राखेर त्यसलाई अझ दह्रो बनाएर अन्तर्राष्ट्रिय रूपमा प्रस्तुत हुने वातावरण आफूले सिर्जना गर्ने। यसमा कमजोर भइयो भने पार्टी सभापति त एउटा सानो पार्टीको अर्को पार्टीको पनि हुन्छ, अझ पनि हुनसक्छ, तर त्यसले हिजो गरेका हाम्रा यी योगदानहरूलाई बिर्सिने अवस्था सिर्जना गर्न दिनु हुँदैन। त्यसैले हामी सबैको चाहना छ 15औं महाधिवेशन एकताको महाधिवेशन होस्, त्यहाँ सबै मान्छेहरू अटाउन्, सबै मान्छेहरू समेटुन्, सबै अट्ने सबै समेट्ने वातावरण सिर्जना भयो भने त्यो पोजिटिभ हुन्छ। तपाईँले भन्छ त्यो पीडा मलाई पनि छ। मभन्दा वर्षौँदेखि केही नपाएको नेपाली जनता जो 4 वर्ष 5 वर्ष एकचोटि त्यसले उम्मेदवार पनि चिनेको हुँदैन, मान्छे पनि चिनेको हुँदैन, केवल पिपल रुख 15 सालदेखि मैले हालेको अन्त भोट हाल्दिनँ, परमेश्वर मैले हालेको भोटले जितोस्, रेडियो सुन्दा पनि आहा त्यो मैले हालेको भोट बाँकी नै होला, हार्दैन होला मेरो उम्मेदवार भनेर नमस्ते गरेर बसिरहेको जनताको मनमा त्यो सरापात हुने र त्यसलाई पीडा हुने काम हामीबाट नहोस् भन्ने मेरो चाहना छ।
पूर्व मान्यज्यू, तपाईँ एउटा कृष्णप्रसाद भट्टराईको अनुयायी नेपाली कांग्रेसमा, तपाईँको उहाँको जस्तै सादगी जीवनशैली र तपाईँ कार्यकर्ताको माझमा एकदमै लोकप्रिय, चाहे आफ्नो जिल्ला होस् राष्ट्रिय स्तरमा पनि तपाईँ एउटा नाम कमाइसकेको ख्यातिप्राप्त राजनैतिक नेता हो तपाईँ।
हो,
र तपाईँले जुन किसिमले आफ्ना आवाजहरू, आफ्नो नेपाली कांग्रेस पार्टीका नीति सिद्धान्त विचार आदर्शका जुन तपाईँले सकारात्मक सन्देश दिएर समाजलाई पनि नेपाली कांग्रेसतर्फ आकर्षित गर्न तपाईँले धेरै ठुलो भूमिका खेल्नु भएको छ। के छ त अब यो पार्टी तिनतिर छरे, एकतिर हङकङतिर पैसा व्यवस्थापन गर्ने टोलीले नियन्त्रण गरेको कार्यकर्ता छन्, एकतिर अब गगन थापा विशेष महाधिवेशन उहाँ अब उहाँ त भनौँ न आधिकारिक कांग्रेस त अहिले उहीँ हुनुहुन्छ, अर्को विराटनगरतिर पनि फेरि बीपीको लिगेसी बोकेको डाक्टर शेखर कोइरालाले पनि अर्को ग्रुपिजम गरिराख्नु भएको भने तपाईँ जस्तो एउटा केन्द्रीय स्तरमा चिनिएको नेता, तपाईँ चाहिँ विशेष गरेर बुढानीलकण्ठतिरकै आशीर्वाद छ भन्ने विशेष हल्ला चलाइन्थ्यो पहिला, के अब त्यही समूहलाई नै पार्टीको आधिकारिक बनाउनु पर्छ, सभापतिमा चाहिँ शेरबहादुर समूहकै व्यक्तिलाई अगाडि ल्याउनुपर्छ भन्ने तपाईँको मान्यता हो?
त्यो होइन। अब हिजो हामीले के गर्यौँ, तपाईँले अघि नै भन्नुभयो, कांग्रेस चुनाव अगाडि दुईटा विभक्त मानसिकताबाट र विभाजित मानसिकताबाट जानु हुँदैन भन्ने धारणा राख्ने मध्येको म हुँ। गयो, चुनाव भयो, चुनावमा सबै साथीहरूले आफ्नो ठाउँबाट सक्ने सहयोग गरेको अनुभूति मलाई भएको छ, कतिले गर्नु भएन होला। के अहिले गगन थापा हार्छ भन्ने कसैलाई थियो? हाम्रो सभापति हार्नु मलाई चाहिँ थिएन, उहाँ जित्नुहुन्छ भन्ने थियो र उहाँको आवश्यकता पनि थियो पार्लियामेन्टमा सबै मान्छेहरूको, त्यत्तिको क्षमता योग्यता भएको मान्छे। अहिले तपाईँले भन्छ म त्यही मान्छे सभापति हुनुपर्छ, हिजोकै मान्छे भनेर लागेको छैन। अब गगनजी नै सभापति हो, निर्वाचन आयोगले पनि भन्यो, सर्वोच्च अदालतले पनि भन्यो, अब गगनको बारेमा केही कुरा भएन। तर यो फाइदा कसलाई हुन्छ भन्दाखेरि यही सभापति गगनजीलाई टिमलाई नै हुन्छ, पार्टीलाई नै हुन्छ, सबैलाई मिलाएर लिएर गएको बेनिफिट केवल गगन थापा रामहरि खतिवडालाई होइन, देशलाई हुन्छ। अब हिजोको पुरानो फलानु भाउजूको, दाजुको, देवरको नाताको होइन। म विराटनगर गएँ एउटा कार्यक्रममा, मलाई एकजना मान्छेले के भन्यो भने 3 पटक यहाँ गगनजीहरू आउनुभयो विराटनगरमा, एउटा चुनावमा चुनावको भाषण गर्न आउनुभयो, सबैलाई उम्मेदवारलाई बोलाएर, दोस्रो चुनाव हार पछाडि समीक्षा गर्न आउनुभयो, तेस्रो प्रतिष्ठान नीति प्रतिष्ठानको कार्यक्रम गर्न आउनुभयो। त्यहाँ त पुराना मान्छे कोही देखिनँ, कोइरालाहरू पनि देख्दिनँ, विजय गच्छेदारहरू भरे राजनीतिमा आफ्नो होला उहाँहरूलाई पनि देख्दिनँ, सिटौलाहरू पनि देख्दिनँ, त्यो सोलुतिरको बलबहादुर केसी नारायण खड्काहरू पनि, तिमीहरू ज्ञानेन्द्र कार्कीहरू पनि देख्दैनौँ हामी, कोही पनि देख्दैनौँ, नयाँ नयाँ मात्रै मान्छे देख्छौँ। सबै मान्छेको बनाऊ न कांग्रेस भनेर एकजना बुढो मान्छेले मसँग भन्नुभयो। मैले भने हो यही हो अहिलेको आवश्यकता। मैले अघि पनि भने नि, त्यो पुरानो मान्छेले पनि भनोस् क्या बात, स्याबास कांग्रेस, मलाई अहिले पनि भोट तँलाई नै हाल्न मन छ, मेरा बाउ बाजेदेखि तिमीहरूसँग लागेका, जसले हिजो बहुदल नमान्नेलाई बहुदल बनायो, बन्दुक लिएर हिँड्नेलाई मतदानबाट भोट हाल्नुपर्छ भन्ने बनायो, बन्दुकबाट होइन। जनताको शासनमा पुग्ने सिस्टम भनेको जनमत हो, मतबाट हो, बलबाट होइन। अब तपाईँले लाठी मुङ्ग्रा प्रयोग गर्नु पर्दैन। अघि पनि भने मैले, चट्ट लाइनमा बस्नुहोस्, सँगै जानुहोस्, मन परेको मान्छेले छ्याप्प छाप लगाइदिनुहोस्, मन बाहिर आएर हात मिलाएर बस्नुहोस्। यति राम्रो पद्धतिको हामीले विषय व्यवस्थापन गरेका छौँ। हामी लिएको सिद्धान्त यही हो, हाम्रो सिद्धान्त जित्ने, हामी हार्ने कसरी भयो होला? हो, हामी पनि जित्ने, हाम्रो सिद्धान्त पनि जित्ने बनाउनुपर्छ। यसका लागि मैले भने हिजोका मतभेदहरूलाई तोडेर फेरि पनि भने तपाईँले मलाई जुन किट्टामा राख्नुहुन्छ, बुढा नीलकण्ठ राख्नुहुन्छ कि बाजे,
अनि तपाईँले तिनैवटा समूहको समन्वयकारी भूमिका के निभाइराख्नु भएको छ अहिले?
डेफिनेटली म एकताको पक्षमा छु। एकतै हुनुपर्छ, विकल्प नै छैन, एकताको महाधिवेशन हुनुपर्छ। त्यो अहिले र यो मिडियाबाट दिएर पनि एकता हुँदैन। ल मैले मेसेज पठाएँ, मैले यो फेसबुकमा पठाइरहेको छु, मैले वाट्सएपमा पठाएँ होइन। तपाईँसँग संसारमा तपाईँ त सेनामा काम गरेको मान्छे, 95% युद्ध संवादको कमीले हुन्छ।
एकदमै सही मूल्याङ्कन गर्नुभयो।
संवाद गर्नुपर्छ सबै कुरा। तपाईँ र म केही कुरा थियो भने आपसमा बसेर सरसल्लाह गऱ्यौँ भने त्यो कुराको निरूपण हुन्छ। तपाईँ केही गर्नु पर्दैन। गिरिजाप्रसाद कोइराला सभापति हुनुहुन्थ्यो, पाल्तेन गुरुङ एउटा मान्य मात्रै हुनुहुन्थ्यो। बिहान जुरुको उठेर चिया खान पाल्तेन गुरुङ कहाँ जानुभएको छ, उहाँलाई पाल्तेन गुरुङको आवश्यकता पर्यो। हिजोसम्म रिसाएको पाल्तेन गुरुङ भोलिपल्ट गिरिजाप्रसादभन्दा बाहेक केही भन्न छोड्यो। अहिले पनि गगन थापा, विश्वप्रकाशजीहरू, शेखर कोइराला र पूर्णबहादुर कहाँ बिहान एक घन्टा बसेर, दाई तपाईँहरूसँग यत्रो राजनीति अनुभव छ, तपाईँहरूसँग हामी बसेर धेरै काम पनि गऱ्यौँ, तपाईँहरूसँगै हो भोलि यो पार्टीलाई बलियो बनाउँदाको फाइदा तपाईँलाई भन्दा बढी मलाई हुन्छ, तपाईँको उमेरले पनि नहोला। भोलि भनुन् ए आफू अपमानित भएर पनि पार्टीलाई सम्मानजनक वातावरण बनाउने काम गर भन्छन्। आए बगखर के गर्नु, कसरी मिलाउँ, जाउँ न सँगै भनेपछि को नाइ भन्छ।
पूर्व मान्यज्यू, हामी कार्यक्रमको करिब करिब अन्तमा आइसकेको अवस्था छ। तपाईँको आफ्नो ज्ञान र अनुभवको आधारमा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई भूराजनीतिक सन्तुलन, रोजगारीको अवसर सिर्जना र नेपाललाई आर्थिक समृद्धितर्फ अगाडि पुर्याउनको लागि के कस्तो सुझाव दिन चाहन्छु भन्ने मेरो अन्तिम प्रश्न हो।
मैले अन्तिम छोटो भन्छु, नहतारिनुहोस्, प्रशस्त समय छ तपाईँसँग, आफ्नो भिजनलाई सही ठाउँमा प्रयोग गर्नुहोस्।
छोटो छोटो सुझाव दिनुहोस्।
कसैको आलोचना र कसैको तपाईँलाई प्रोत्साहित गर्ने, तपाईँलाई चाहिँ आलोचना मात्र होइन, तपाईँलाई चाहिँ प्रशंसा गर्ने, दुइटैबाट तपाईँ चाहिँ टाढा रहनुहोस्। प्रशंसा गर्नेबाट पनि टाढा रहनुहोस्, आलोचना गर्दैसँग पनि नरिसाउनुहोस्। आफ्नो विवेक प्रयोग गरेर नेपाल र नेपालीले पहिलोचोटि मेरा नाउँमा, म बालेन शाहका नाउँमा यत्रो मत दिएर पठाउनु भएको छ, धोका दिन्न, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नै दिन्न, तपाईँहरूको पक्षमा लाग्छु भनेर इमान्दार साथ लाग्नुहोस्। समय छ, तपाईँ पुरा गर्न सक्नुहुन्छ। अरूका कुरा सुनेर आइएम, पिएम, आइएचएम, I'm भन्नुभयो भने त्यो अलिकता मेच्योरिटी देखिँदैन। सबैसँग सल्लाह गरेर काम गर्नुहोस्। निर्णय गर्दाखेरि प्रतिशोध होइन, फेरि पनि भने कानुन हातमा लिएर होइन, कानुन साथमा लिएर, संविधानलाई हातमा लिएर अगाडि बढ्नुहोस्। मेरो शुभकामना छ।
पूर्व मान्यज्यू र तपाईँ एक नेपालकै एउटा गण्यमान्य राष्ट्रिय रूपमा परिचित नेता हुनुहुन्छ। तपाईँ यस बागमती टेलिभिजनमा आएर जुन सकारात्मक सन्देशहरू हाम्रा आदरणीय दर्शक दीर्घालाई जुन तपाईँले पस्किदिनु भयो, त्यसको लागि म तपाईँलाई हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
म पनि तपाईँसँग, मैले तपाईँलाई सोसल मिडियामा पनि भेटेको, हेरेको, तपाईँको मलाई लाग्थ्यो अनुभव बा केही कमी छ कि कहिलेकाहीँ तपाईँ पनि आवेगमा आउनुहुन्छ है भनेर तपाईँको जुन मेच्योरिटी देखेँ, तपाईँ शैली देखेँ, त्यसको म प्रशंसा गर्न चाहन्छु। र मुलुकको लागि व्यक्तिगत स्वार्थ छोडौँ, यही कुरा लिएर अगाडि बढौँ। तपाईँले भनेपछि म धेरै अहिले टेलिभिजनमा अन्तर्वार्ता दिएको थिइनँ, तपाईँले भनेपछि यहाँ आएर हार्न सकिनँ। तपाईँलाई धेरै धेरै धन्यवाद,
हस्, हाम्रो बागमती टेलिभिजनको शोभा पनि बढाइदिनु भएकोमा यहाँलाई म सलाम गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद, thank you.
हस्, नमस्कार।
Extreme Energy Drink.